जय मसिह, शुभ बिहानी प्रियहरू। नयाँ दिन नयाँ बिहानीको साथमा हामी दैनिक ज्योति लिएर तपाईहरूको माझमा उपस्थित भइसकेका छौँ। वचन पुरा सुन्नुहोस् र आज तपाईँले वचन सुनेर के प्रकाश पाउनुभयो त्यो कमेन्ट गर्नुहोस् र तपाईँलाई वचन प्रभावकारी लागेको छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोस्। धन्यवाद। जय मसिह। आज मङ्गलबार असोज 5 गते सेप्टेम्बर 21 तारिक दैनिक ज्योति पुस्तकबाट आजको बाइबल खण्ड रहेको छ पहिलो शमूएल 15:17-35। यहाँ यसरी लेखिएको छ।
शमूएलले भने, यस्तो समय थियो जब तपाईं आफूले आफैलाई तुच्छ सम्झनुहुन्थ्यो, तर अब तपाईं इस्राएलका कुलहरूका शिर हुनुहुन्छ। परमप्रभुले तपाईंलाई इस्राएलमाथि राजा अभिषेक गर्नुभयो अनि उहाँले तपाईंलाई त्यस दुष्ट जाति ती अमालेकीहरूलाई बिल्कुलै नाश गर्नु भनी कडा आज्ञा दिएर पठाउनु भएको थियो। उनीहरूलाई निमिट्यान्न नपारुन्जेल तपाईंले उनीहरूका विरुद्धमा लडाईँ गरिरहनु पर्ने थियो। तपाईंले किन परमप्रभुको आज्ञा पालन गर्नु भएन? तपाईंले किन लुटका माल लिनुभयो र त परमप्रभुको दृष्टिमा के कुरो खराब थियो त्यही गर्नुभयो? शाऊलले शमूएललाई उत्तर दिए, तर मैले त परमप्रभुको आज्ञा पालन गरेँ। परमप्रभुले पठाउनु भएको ठाउँमा म गएँ र अमालेकीहरूका राजा अगागलाई समातेर ल्याएँ। उनीहरू मध्येका बाँकीलाई चाहिँ मैले नष्ट पारिदिएँ। लुटका मालबाट सिपाहीहरूले भेडा र गाईगोरु अनि सबभन्दा असल असल चिज चाहिँ गिलगालमा परमप्रभु तपाईँका परमेश्वरको निम्ति बलिदान चढाउनलाई राखेका छन्। तर शमूएलले भने, होमबलि र बलिदानभन्दा बेसी परमप्रभुले आज्ञा पालनै रुचाउनुहुन्न र? आज्ञापालन बलिदानभन्दा उत्तम हो र उहाँको वचन मान्नु भेडाको बोसोभन्दा असल हो। उहाँको आज्ञा उल्लङ्घन गर्नु तन्त्र मन्त्रको पाप जस्तै हो र हठे हुनु मूर्ति पूजा गर्नु जस्तै खराब हो। तपाईँले परमप्रभुको वचनलाई त्याग्नुभयो, यसैले परमप्रभुले पनि तपाईँलाई राजाको पददेखि त्याग्नु भएको छ। शाऊलले शमूएललाई भने, मैले पाप गरेँ, मैले परमप्रभुको आज्ञा र तपाईँका हुकुमको वास्ता गरिनँ। म मानिसहरूसँग डराएँ र तिनीहरूको कुरा मैले माने। म अब आग्रह गर्दछु कि मेरो पाप क्षमा गर्नुहोस्, मसँग आउनुहोस् र म परमप्रभुको सामु दण्डवत गरौँ। तर शमूएलले जवाफ दिए, म तपाईँको साथ दिने छैन। तपाईँले परमप्रभुको वचनलाई त्याग्नुभयो र तपाईँलाई पनि परमप्रभुले इस्राएलमाथि राजाको पददेखि त्याग्नु भएको छ। तिनी जानलाई फर्के, तर शाऊलले तिनको खास्टोको किनार समाते र त्यो च्यातियो। शमूएलले उनलाई भने, आज परमप्रभुले इस्राएलको राज्य तपाईँको हातदेखि च्यातेर तपाईँका छिमेकीलाई दिनुभएको छ, जो तपाईँभन्दा असल हुनुहुन्छ। परमप्रभु जो इस्राएलका गौरव हुनुहुन्छ, उहाँ छल गर्नुहुन्न, आफ्नो मन पनि बदल्नुहुन्न, आफ्नो मन बदल्ने उहाँ मानिस हुनुहुन्न। शाऊलले भने, मैले पाप गरेँ तापनि कृपा गरी मेरो प्रजाका धर्मगुरुहरू र इस्राएलको सामुन्ने एकपल्ट मात्र मेरो इज्जत गरिदिनुहोस् र मसँग आउनुहोस् कि म परमप्रभु तपाईँका परमेश्वरको सामु दण्डवत गरौँ। यसैले शमूएल शाऊलसँग फर्केर गए र शाऊलले परमप्रभुको सामु दण्डवत गरे। तब शमूएलले भने, अमालेकीहरूका राजा अगागलाई यहाँ ल्याऊ। अगाग निर्भय साथ सोच्दै आए, निश्चय नै मृत्युको भय गयो। तर शमूएलले भने, तेरो तरवारले स्त्रीहरूलाई निर्वस्त्र तुल्याएको छ, यसकारण तेरै आमा पनि सबै स्त्रीहरूका बीचमा निर्वस्त्र हुनेछे। अनि शमूएलले अगागलाई परमप्रभुको सामुन्ने गिलगालमा मारे। तब शमूएल चाहिँ रामामा गए, तर शाऊल गिबामा आफ्नै घरमा गए। शमूएल आफ्नो मृत्युको दिनसम्म फेरि कहिले शाऊललाई भेट्न गएनन्, तर तिनी शाऊलको निम्ति शोक गरिरहे। अनि शाऊललाई इस्राएलमाथि राजा तुल्याउनु भएकोमा परमप्रभुले पछितो गर्नुभयो।
आज्ञा पालन बलिदानभन्दा उत्तम। परमप्रभुले शाऊललाई राजाको पदबाट हटाउनुभयो। आफूले गरेको कामको सफाई दिन शाऊलले निकै प्रयास गरे। उनले जे जे गरे आफ्नो लागि होइन, परमेश्वरकै लागि गरे भन्ने उनको सोच थियो। धेरै पटक हामी पनि यस्तै सोच्छौँ।
हामी भन्छौँ हामीले परमेश्वरको सेवा गरिरहेका छौँ, तर वास्तवमा हामीले परमेश्वरको सेवा होइन, आफ्नै पेटको सेवा गरिरहेका हुन्छौँ। हाम्रो जीवनको उद्देश्य हो हाम्रो जीवनमा परमेश्वरलाई उचाल्नु, हाम्रो जीवनबाट परमेश्वरलाई महिमा दिनु। साउल परमेश्वरलाई महिमा दिन तयार भएनन्। उनले परमेश्वर र उहाँको पवित्रतालाई उचालेनन्। उनले आफैलाई उचाले। उनले मुखले मैले पाप गरेँ त भने, तर उनी परमेश्वरको अघि चूर्ण हुन सकेनन्। उनी झुक्न चाहेनन्। सामुएलको लुगा च्यातेर भए पनि उनी ठूलो भई छाडे। यस्तो अपश्चातापी हृदयले परमेश्वरलाई के काम? दाउद भन्छन्, तपाईँ बलिमा प्रसन्न हुनुहुन्न, नत्र त म बलि चढाउने थिएँ। होम बलिमा तपाईँ खुसी हुनुहुन्न। तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँ कति तिरस्कार गर्नुहुन्न। भजन सङ्ग्रह 21:16 र 17 पद। साउल मानिसहरूसँग डराए तर परमेश्वरसँग डराएनन्। उनले मानिसहरूको वास्ता गरे तर परमेश्वरको वास्ता गरेनन्। उनको निम्ति परमेश्वरभन्दा पनि मानिसहरू नै महत्त्वपूर्ण भए, मानिसहरू नै ठुला भए। आज हामीले परमेश्वरलाई महत्त्व दिएका छौँ कि मानिसहरूलाई? आज हामी मानिसहरूदेखि डराएका छौँ कि परमेश्वरदेखि? हामी हाम्रो हृदयलाई हेरौँ। प्रार्थना। प्रभु येशू, मानिसहरूको अघि इज्जत जोगाउनेतर्फ होइन, पश्चातापी हृदयले पाप स्वीकार गर्न मलाई सिकाउनुहोस्। आमेन। आजको यस दैनिक ज्योति पढाइ र सुनाइमा हामी सबैलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।
यदि हजुरहरू यो पुस्तक खरिद गरेर पढ्न चाहनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा हामीलाई सम्पर्क गर्नुहोला। हजुरहरूको आजको दिन आशिषमय रहोस्।